हो भने यदि मैले छैन हो भने त्यो निन्दनीय
अशोक सिंह भनेको। हस् हस् ल।
एकदम एकदम यसलाई कुनै किसिमको कसर बाँकी नराखिकन कारबाही त हुनैपर्छ, किनभने यस्ता कर्मले गर्दाखेरि भोलि हजुरलाई प्राप्त हुन नसकोस्, यस्ता कर्महरू भने घटेर जान्छ। हो त।
एकजना मान्छे
बनाउने क्रममा यो नियत आफै मरेर छैन, आफै मरेको छैन, जसले बनायो त्यो त मरेको
गर्दाखेरि आज एकदमै
राखेर तयारी गर्ने क्रममा चाहिँ
एकजना मान्छेको काठमाडौँमा यस्तो घटनाहरू दिनदिनै घटिरहेको अवस्था छ र यहाँबाट उता चाहिँ
पहिला हुने सेकेन्ड सिलिन्डर
प्रवेश निषेध गरिएको छ।
ओइ यहीबाट कहाँ? यतैबाट झऱ्यो हो।
प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जोडिराखेको।
घर त्यो एउटामा हाल्नु।
पक्कै पनि मदन, हामी यो विषयमा पनि प्रहरी प्रशासनसँग हामी
उता पोलतिर रहेछ क्या होइन त्यहाँनिर
प्रयास गरिरहेका छौँ र केही समय अगाडि हामी कुरा पनि
पुरै चर्किरहेको थियो क्या घरको उयो।
भनाइअनुसार कि एउटा रुम लिएर त्यहाँ जो मृत्यु भएको थियो, त्यसै गरी घटनामा जुन घाइते हुनुभएको थियो उहाँहरू रुम भाडामा छ, किनभने उहाँहरू बन्द कोठामा, अब त्यहाँ बन्द कोठामा के के गर्ने भन्ने कुरा अझै पनि खुल्न सकेको छैन र त्यो कुनै दलका कार्यकर्ता वा नेता वा को थिए भन्ने अझै पनि खुल्न सकेको छैन र उहाँहरू यो चेक जाँच गर्ने क्रममा हुनुहुन्छ र पक्कै पनि हामी यहाँको दृश्य देख्न सक्छौँ। यहाँ सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ र पक्कै पनि पछिल्लो समय जुन नेकपा विप्लव नेतृत्वको जुन समूह रहेको छ, ती समूहले पक्कै पनि जुन यस्ता गतिविधिहरू गर्दै आएको भनेर पनि उहाँहरूले भनिराख्नु भएको छ। योभन्दा अगाडि नखुको एनसेल टावरदेखि लिएर त्यसै गरी सामाखुसी बम विस्फोट लगायतको घटना पछिल्लो समय विप्लव समूहले गराएको भनेर प्रहरीले भनिसकेको छ र यो पनि यो एउटा शङ्काको घेरामा रहेको छ कि विप्लवकै नेतृत्वको माओवादीले घटाएको हो या ती विप्लवकै कार्यकर्ताहरूले बम बनाउने क्रममा यो घटना भएको हो कि भन्ने एउटा शङ्काको घेरामा रहेको छ र यो शङ्काको घेरा अझै पनि प्रहरी प्रशासनहरूले यहाँ नेपाली सेना हुनुहुन्छ, त्यसै गरी सशस्त्र प्रहरी हुनुहुन्छ, नेपाल प्रहरी हुनुहुन्छ, उहाँहरू छानबिनको क्रममा हुनुहुन्छ र यो घटना कसरी भयो भन्ने अझै पनि आउन बाँकी नै रहेको छ। यसर्थ हामी अहिले यकिनका साथ भन्न सक्दैनौँ कि यो घटना कसले घटाएको हो भनेर अझै पनि हामी भन्न सक्ने अवस्था छैन र यहाँ सुरक्षा व्यवस्था निकै नै कडा बनाइएको अवस्था रहेको छ। स्थलमा अहिलेसम्म सर्वसाधारणहरूलाई त्यहाँ जान दिएको छैन, सञ्चारकर्मीहरूलाई पनि त्यो क्षेत्रसम्म पुग्न दिएको छैन। यसर्थ पनि त्यो घटना कसरी भएको भन्ने हामी प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउन सकेको अवस्था छैन र यो बाहिरी अवस्था जुन यहाँको अवस्था देखिएको छ।
सन्तोषहरू नि यहीँ बस्थे यार तिनीहरू।